कार्यक्रमको साथमा
Himalayan Bank, Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सरकारले 1 खर्ब 15 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने भएको छ। सरकारले चालु आर्थिक वर्षमा आन्तरिक ऋण मार्फत 3 खर्ब 30 अर्ब स्रोत जुटाउने लक्ष्य राखेको छ। यता गत आर्थिक वर्ष 2080-81 मा पनि सरकारले राष्ट्रिय गौरवका आयोजनाले छुट्याएको बजेटमा 95% बढी खर्च भएको छ। उता ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृतमा सुरेन्द्र राज रेग्मी र नेपाल पूर्वाधार विकास बैंकको प्रमुख कार्यकारी अधिकृतमा कृष्ण बहादुर अधिकारी नियुक्त हुनुभएको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ ऐन संशोधनसँगै मुलुकमा लगानी बढ्ने संकेत, नेपाली हाते कागजको प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। गत वैशाख 16 र 17 मा सम्पन्न तेस्रो लगानी सम्मेलनले विश्व समुदायमा नेपाल लगानीका लागि उत्कृष्ट गन्तव्य बन्दै गएको सन्देश दिएको छ। ऐन संशोधनपछि नेपालमा लगानी भित्र्याउन विदेशी लगानीकर्ताको आत्मविश्वास बढ्न थालेको छ। उद्योग विभागका अनुसार गत आर्थिक वर्ष 80-81 मा विदेशी लगानीकर्ताले प्रस्ताव गरेका 546 उद्योग एवं परियोजनाको 70 अर्ब 2 करोड प्रत्यक्ष वैदेशिक लगानी एफडीआई प्रतिबद्धता स्वीकृत भएको छ। प्रस्तुत छ एक सामग्री।
नेपाल सरकारको आयोजनामा वैशाख 16 र 17 मा सम्पन्न तेस्रो लगानी सम्मेलनले नेपाल लगानीको अनुकूल गन्तव्य मुलुक बन्दै गएको विषयमा विश्व समुदायमाझ सन्देश पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको अनुभव गरिएको छ। मुलुकको विकासका लागि पूर्वाधार उत्पादन तथा सेवा क्षेत्रमा विदेशी तथा स्वदेशी निजी क्षेत्रको लगानी आकर्षित गर्ने उद्देश्यले आयोजित लगानी सम्मेलनमा परियोजनाहरूको तयारी सँगसँगै कानुनी तथा प्रक्रियागत सुधारलाई उत्तिकै महत्त्व दिइएको थियो। सार्वजनिक निजी साझेदारीका परियोजना कार्यान्वयन गर्दाको अनुभव, निजी लगानी परिचालनमा निजी क्षेत्रले अनुभव गरेका अवरोध आदिलाई समेत मध्यनजर गर्दै निजी क्षेत्रका छाता संस्थाहरू समेतको सहभागिता र छलफलबाट लगानी सम्बन्धी कानुनहरूमा संशोधन एवं परिमार्जन गरिएको हो।
नीतिगत सुधार चाहिँ राम्रो हुनुपर्छ। यो सार्वजनिक निजी साझेदारीको कुरा भयो। निजी क्षेत्रलाई राम्रो तरिकाले हामीले अनबोर्ड गर्नुपर्छ लगानीको वातावरण राम्रो बनाउनलाई भनेर। लगानीको वातावरण राम्रो बनाउने भनेको नीतिगत राम्रो व्यवस्थापन भएको खण्डमा मात्रै लगानीको वातावरण बन्छ भन्ने त्यति बेलाको लिडरसिपको सोचलाई नै हामीले फोकस गर्दै अब त्यतिखेर जुन लगानी सम्मेलनको लागि भनेर एउटा कार्यदल बनेको थियो, नीतिगत सुधार कार्यदल। त्यो कार्यदलले लगभग 9वटा जति मिटिङ बसेर 12-13वटा ऐन र नियमावलीमा संशोधन गर्नुपर्छ भनेर, हुन त अब निजी क्षेत्रले धेरै ऐन नियमहरू संशोधन गर्न 52-55वटा ऐन नियमहरू संशोधन गर्नुपर्छ भनेर उहाँहरूलाई लागेका विषयहरू हामीलाई प्रस्तुत गर्नुभयो त्यो कार्यदलमा। तथापि अब त्यो विभिन्न चरणका छलफलहरू हुँदै जाँदाखेरि, माझिँदै जाँदाखेरि 12-13वटा ऐनहरूमा र नियममा संशोधन गर्नुपर्छ भनेर अन्तिममा एउटा प्रतिवेदन तयार भयो अनि अगाडि बढेर अहिले लास्टमा चाहिँ अहिले जुन चेन्ज भएर आयो, एमेन्डमेन्ट भएर आयो, त्यो 8वटा कानुनहरूमा चाहिँ संशोधन भएर आएको छ। ती कानुनहरूमा भएको संशोधनले अब मेजर इफेक्ट चाहिँ गर्ने आगामी दिनहरूमा अहिले तत्कालै त देखिँदैन, तर कमिङ डेजमा चाहिँ त्यसमा लगानीको क्षेत्रमा के के सुधार हुन सक्ने सम्भावना छन् ती उजागर हुँदै जानेछन्।
लगानी सम्मेलनलाई लक्षित गरी सरकारले लगानी सहजीकरणका लागि केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरी लगानीको लागि अनुकूल वातावरण निर्माण गर्न नेपाल सरकार प्रतिबद्ध रहेको सन्देश दिएको थियो। उक्त अध्यादेश संसदबाट अनुमोदन भएर 2081 असार 24 मा राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसकेको छ। उक्त ऐनले लगानीसँग सम्बन्धित विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण ऐन 2029, औद्योगिक व्यवसाय ऐन 2076, जग्गा प्राप्ति ऐन 2034, भूमि सम्बन्धी ऐन 2021, विशेष आर्थिक क्षेत्र ऐन 2073, वन ऐन 2076 गरी 8वटा ऐनमा संशोधन गरेको छ।
समग्र लगानीको वातावरण नबनेसम्म लगानी चाहिँ अब आउन सक्दैन र दिगो हुन सक्दैन। त्यो सन्दर्भमा चाहिँ पहिलो आधार भनेकै कानुन तर्जुमा कानुनमा रहेका केही अप्ठ्यारा कुराहरूलाई परिमार्जन, संशोधन र व्यवसाय गर्नको निम्ति व्यवसायलाई उत्प्रेरित बनाउने हिसाबको कानुन बनाउने हो। त्यो सन्दर्भमा चाहिँ यो अहिलेको लगानी सम्बद्ध कानुनहरू जुन चाहिँ हामीले 7वटा कानुनहरू संशोधन गऱ्यौँ, त्यसले महत्त्वपूर्ण योगदान दियो भन्ने लाग्छ। जुन महत्त्वपूर्ण मुभमेन्ट आयो यसको लागि हामीले नीति नै बनायौँ। त्यसपछि अर्को कुरा चाहिँ यो लगानी कानुनको माध्यमबाट हाम्रो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा र औद्योगिक व्यवसाय ऐनमा करारमा वस्तु उत्पादन गर्न सक्ने, अब समान उद्देश्य भएका उद्योगहरूले चाहिँ करार गर्न सक्ने कुरा पनि हामीले त्यसलाई इन्डोर्स गऱ्यौँ र त्यो चाहिँ अहिले कार्यविधि पनि बनाएर कानुनमा आइसक्यो। त्यस्तै अब वनसित सम्बन्धित कैयौँ अड्किएका विषयहरू आइएका कुराहरूलाई सहजीकरण गर्ने, वन क्षेत्र प्रयोग गर्न दिने उद्योगलाई त्यो विषयलाई पनि यसमा इन्डोर्स गरिसक्यो। त्यस्तै अर्को कुरा चाहिँ अब उद्योगले आफूले खरिद गरेको जग्गा चाहिँ अब हदबन्दीभन्दा बढी भए पनि त्यसको 50% सम्म उद्योगको पुँजी क्षमता वृद्धि गर्नको निम्ति र उद्योगको स्केल अप गर्नको निम्ति उसले कोल्याट्रल राख्न पाउने कानुनी व्यवस्था पनि गरियो। त्यस्तै गरी ब्याङ्क लगायतको अब ऊ चाहिँ कुनै पनि कर्जा तिर्नको निम्ति, आफ्नो हिसाब राफसाफ बनाउनको निम्ति र उद्योगलाई चाहिँ स्मुथ चलाउनको निम्ति अब हदबन्दीभन्दा बढीको जग्गा चाहिँ अब एकचोटिलाई बिक्री गर्न दिने कुराहरू पनि भूमि सुधार ऐनमा आयो। त्यसलाई चाहिँ प्रचलित प्रक्रिया पुरा गरेर मात्रै आफूले खरिद गरेको जग्गा फेरि ऊ चाहिँ हदबन्दी छुट पाएको भन्दा पनि अब हदबन्दी 2000 भूमि सुधार ऐन 2021 पछि उद्यमीले आफै खरिद गरेको जग्गाको सन्दर्भमा चाहिँ त्यो व्यवस्था ल्याइयो। त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ अबको सन्दर्भमा चाहिँ उद्योग लगाउनको निम्ति अलिकति सहज हुन्छ भन्ने हिसाबको हाम्रो अनुमान छ।
यी ऐनहरूको संशोधनले परियोजनाका लागि जग्गा प्राप्ति तथा राइट अफ वेमा पर्ने वन क्षेत्रको प्रयोगलाई सरलीकरण गरेका छन्। उद्योग दर्ता तथा बहिर्गमन, लगानी स्वीकृति तथा लगानी सहजीकरणसँग सम्बन्धित व्यवसायहरूलाई थप लगानीकर्ता मैत्री बनाएको छ। प्रक्रियागत झन्झट र जटिलताहरू हटाइएको छ। जुनसुकै पनि विदेशी लगानीको स्वीकृति उद्योग विभागबाट हुने प्रबन्ध गरेको छ। त्यस्तै सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075मा समेत लगानी बोर्डको कार्यालयको सशक्तिकरणका लागि मानव स्रोत व्यवस्थापनमा स्वायत्तता दिने गरी संशोधन गरिएको छ। निजी क्षेत्रलाई सहभागी गराएर तयार गरिएको यो संशोधनले निजी लगानीकर्ताले उठाउँदै आएका धेरै विषय सम्बोधन हुने अपेक्षा गरिएको छ।
स्वदेशी लगानी नै भयो हैन। स्वदेशी लगानीमा पनि अब धेरै नीतिहरू चाहिँ त्यहाँ परिवर्तन गर्नुपर्ने छ। अर्को चाहिँ विदेशी लगानी हैन, हामी विदेशी लगानी त ल्याउने भन्छौँ, त्यो विदेशी लगानी ल्याउनुभन्दा अगाडि त हामीले त्यहाँ भएका केही त्रुटिहरू छ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भनेर हामीले नै लगानी सम्मेलनभन्दा अगाडि यी कुराहरू चाहिँ प्राइभेट सेक्टरबाट उठेको थियो। त्यसले गर्दा चाहिँ 12वटा कानुनहरू पनि क्याबिनेटबाट पास भएर गएको, अब चाहिँ कानुन बनेर आउनुपर्ने अवस्थामा छ हैन। त्यसले गर्दाखेरि चाहिँ कानुन कस्तो छ, कस्तो वातावरण छ, त्यसले चाहिँ ठुलो फरक पार्दो रहेछ कि। जस्तै अहिले जग्गा सम्बन्धी कानुनका कुराहरू पनि हामीले त्यसमा राखेको छौँ हैन। त्यस्तै गरेर वन सम्बन्धी कुराहरू र वैदेशिक लगानी लिएर आउँदाखेरि का देखिएका चाहिँ अप्ठ्याराहरू जुन छ हैन, अब धेरै ठाउँमा जानुपर्ने एउटा मिड पोइन्ट, एउटा चाहिँ वान विन्डो सिस्टमको कुरा गर्छौँ हामीहरू हैन, त्यो पनि नभएको कुराहरू, ती कुराहरूलाई चाहिँ हामीले संशोधन गर्न दिएको छौँ। तर त्यो चाहिँ कानुन बनेर लागू रूप भएर चाहिँ आउनुपर्छ। त्यो भयो भने चाहिँ अवश्य नै स्वदेशी लगानी पनि फस्टाउन सक्छ र विदेशी लगानी पनि आउनको लागि चाहिँ यसले मद्दत गर्छ।
लगानीका लागि प्रस्थान बिन्दु उद्योग दर्ता र लगानी स्वीकृति नै हुन्, तर लगानीकर्ताका लागि एकल बिन्दु वा केन्द्र मार्फत प्रभावकारी सेवा प्रदान गर्नेदेखि परियोजना अवधिभर सहजीकरण प्रदान गर्ने संस्थाहरूको सुदृढीकरणलाई कसरी अगाडि बढाइन्छ भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। साथै लगानी मैत्री श्रम तथा भिसा प्रणाली, परियोजना कार्यान्वयन सम्बन्धी मोडालिटी तथा सरकारले दिने सहुलियतले लगानीको वातावरणलाई सुधार गर्न भूमिका खेल्ने विश्वास गरिन्छ।
तेस्रो लगानी सम्मेलनमा आगामी सुधारबारे समेत प्रशस्त छलफल भएको छ। लगानी सहजीकरणका अतिरिक्त पारदर्शी कर कानून, विदेशी तथा स्वदेशी लगानीमा विभेद नहुने, निजी लगानीको राष्ट्रियकरण नगरिने तथा लगानी सुरक्षाको प्रत्याभूति रहने, सहज नाफा फिर्ता लैजान पाउने प्रबन्ध, असल श्रम सम्बन्ध, बौद्धिक सम्पत्तिको अधिकार, भिसा प्रणाली, सरकारको सहयोग आदि विषयमा सहभागीहरूले चासो, जिज्ञासा र सुझाव राखेका थिए।
Realizing sustainable development is a permanent goal of the world. The investment is necessary for the development. Against the current global geopolitical environment, shortage of development and investment is the biggest challenge all of us facing. The UN 2030 Sustainable Development Goals, SDGs, is lagging behind. That's why today's summit is of very special significance.
The role of IBN in facilitating mega projects and guide FDI-based investors. The expeditious clearance of Lower Arun DPR in a record time of 90 days, which has not happened in India itself. And conclusion of PDA and its signing are few such examples which in itself demonstrates the capability, competency and pace at which IBN can deliver.
सम्मेलनमा सार्वजनिक निजी साझेदारीको प्रभावकारिता बढाउन के कस्ता सुधार आवश्यक छ भन्ने सवालमा समेत गहन छलफल गरिएको थियो। यस प्रकार सम्मेलनमा भएको छलफलले नेपालमा लगानीको वातावरण सुधार गर्न सरकार कटिबद्ध भएर अगाडि बढ्ने सन्देश सरोकारवाला माझ प्रवाह भएको छ।
This summit builds on the successes of past summits, each a stepping stone towards our collective vision of attracting substantial investments. As we gather here, we continue the legacy of those who have tirelessly worked to showcase Nepal's vast potential on the global stage in promoting and leveraging private sector investments, including FDI in Nepal.
कुनै पनि लगानी वा व्यवसायको सञ्चालन कानूनले निर्देशित गरे बमोजिम हुने गर्दछ। त्यसैले लगानीकर्ताका लागि अनुकूल हुने गरी सहज कानूनी प्रबन्ध गर्न सके मात्र लगानी विश्वभरबाट निजी क्षेत्रको लगानी आकर्षित गर्न सकिन्छ। सम्मेलनको पूर्व सन्ध्यामा केही कार्य गरिएको भए पनि ती पूर्ण भने होइनन्। लगानी योग्य वातावरण कायम राखिरहन नीतिगत सुधारलाई एउटा नियमित कामको रूपमा ग्रहण गरी सोही अनुरूप कार्यान्वयन गर्न आवश्यक छ।
नेपाल सरकारले त्यतिखेर लगानी सहजीकरण केही ऐनहरूलाई हामीले संशोधन गर्यौँ। त्यो तत्कालीन संसदको अधिवेशन नभएको बेला सरकारले अध्यादेशको माध्यमबाट हामीले त्यसलाई अगाडि बढायौँ र पछि संसदबाटै हामीले त्यसलाई पारित पनि गरायौँ। र यो 8वटा हाम्रा लगानी सहजीकरण सम्बन्धीका केही ऐनहरूलाई पारित गरिरहँदा त्यसले केही लगानी मैत्री वातावरण तर्फ उन्मुख गरेको छ। यसमा अब त्यसलाई कार्यान्वयन गर्न आवश्यक कार्यविधि बनाउन मन्त्रालय तयारी गरिरहेको छ। हामीले एकीकृत त्यसको कार्यविधि पनि तयार गर्नेछौँ र त्यसले लगानी मैत्री वातावरणका लागि जुन एउटा उत्साह पैदा गरेको छ, क्रमशः हामी अब मुलुकमा चाहिँ लगानी मैत्री वातावरण बन्यो भन्ने तहसम्म पुर्याउनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तयार रहेको कुरा म जानकारी गराउन चाहन्छु।
सम्मेलनमा परियोजना विकासकर्ता, लगानीकर्ता तथा यससँग सम्बन्धित विभिन्न सरोकारवालाले लगानीको वातावरण अझै राम्रो बनाउन आवश्यक पर्ने सुधारबारे राखेका विचारहरूलाई लगानी सम्मेलन पश्चात नीतिगत, कानुनी र संस्थागत सुधारको कार्ययोजना नै तयार गरी प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक छ। यस कार्यलाई नियमित ताकेता अर्थात् फलोअप रणनीतिकै रूपमा अपनाएर अगाडि बढ्न सके लगानीको वातावरणबारे लगानीकर्ता सुनिश्चित भई नेपाल निजी लगानीकर्ताको एउटा आकर्षक गन्तव्य बन्न सक्ने अपेक्षा गर्न सकिन्छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं वैदेशिक लगानी सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क भनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
अर्थ मन्त्रालयले 100 दिनमा सम्पादन गर्ने कामको कार्ययोजना तयार पारेको छ। कार्ययोजनामा मुलुकको समग्र अर्थतन्त्र सुधारका लागि उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने, दोस्रो वित्तीय क्षेत्र विकास रणनीति तयार गर्ने, राजस्व चुहावट नियन्त्रण गर्ने, केन्द्रीय द्रुत गस्ती टोली गठन गरी परिचालन गर्ने लगायत योजना छन्। यता विश्व बैंकले नेपाललाई प्रदान गर्ने बजेटरी सहायता वृद्धि गर्ने भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग भएको भर्चुअल बैठकमा विश्व बैंकका दक्षिण एसिया क्षेत्रका लागि उपाध्यक्ष मार्टिन रेजरले बजेटरी सहायता वृद्धि गर्ने जानकारी दिनुभएको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा गत सोमबार नेपाल युवा सम्मेलन 2024 सम्पन्न भएको छ। युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद र संयुक्त राष्ट्र सङ्घको आयोजनामा काठमाडौँमा आयोजना गरिएको उक्त कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको पूर्ण वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो।
युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, प्रतिनिधित्व, खेलकुद तथा मनोरञ्जन लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्नु जरुरी छ। साथै राज्यको सर्वाङ्गीण विकासमा उनीहरूको विशेष योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति अपरिहार्य छ भन्ने मलाई लाग्छ।
यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपाली युवाको समस्या पहिचान गरी समाधानको बाटो पहिल्याउनु पर्ने आवश्यकता औल्याउनुभयो। नेपालको दिगो विकासको लक्ष्यमा युवा सहभागिता सुनिश्चित गर्ने कार्यक्रम सरकारको प्राथमिकतामा रहेको उहाँको धारणा छ।
दिगो विकास र लक्ष्य प्राप्तिको लागि भएका प्रयासहरूमा डिजिटल रूपान्तरको महत्त्वलाई स्वीकार्दै प्राविधिक, जनसङ्ख्यीय र जलवायु परिवर्तनको अवस्थालाई समेत आत्मसात गर्दै अगाडि बढ्न यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवस सन्देश दिन खोजेको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले समृद्ध नेपाल सुखी नेपालीको महाअभियान पूरा गर्न सम्पूर्ण युवाहरू आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखी एकजुट भएर अघि बढ्नुपर्ने बताउनुभयो। यस्तै संयुक्त राष्ट्र सङ्घकी आवासीय संयोजक हाना सिङ्गर हाम्दीले समावेशिता तथा अवसरले भरिपूर्ण वातावरण बनाउने क्षमता नेपाली युवामा भएको भन्दै परिवर्तनको लागि मुख्य युवाको शक्ति, सृजनशीलता र आँटको आवश्यक रहेको बताउनुभयो।
नेपालको आतिथ्यता क्षेत्रको विकास एवं प्रवर्धनमा टेवा दिने उद्देश्यले नेपाल हस्पिटालिटी कन्क्लेभ 2024 आयोजना हुने भएको छ। यही असोज 10 गतेदेखि काठमाडौँमा आयोजना हुने यस कार्यक्रमले होटल सञ्चालक, सम्भावित लगानीकर्ता, नीति निर्माता, नियामक, विज्ञ, नेपालमा सञ्चालित विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय होटलहरूको नेतृत्ववर्ग, सेवा प्रदायक लगायत यस क्षेत्रसँग सम्बन्धित करिब 200 जना भन्दा बढी सरोकारवाला तथा सहभागीलाई एकै छानामुनि ल्याउनेछ।
पर्यटन क्षेत्रका अहिलेका सम्भावनाहरू के हो, यसका चुनौतीहरू के हो, भनेर हामी सबै देशैभरिका स्टेक होल्डरहरू एकै ठाउँमा बसेर विषयगत हामी छलफल गर्छौँ र यसबाट छलफलबाट जुन निष्कर्ष निस्किन्छ, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुराहरू जुन आउँछ त्यो कुरा चाहिँ हामी सरकारलाई बुझाएर त्यसको पहल गरेर त्यसको कार्यान्वयन हुनेतिर हामी जानुपर्छ। अहिलेको अवस्था के छ भन्दाखेरि हाम्रो आपूर्ति, हाम्रो सप्लाई साइड धेरै बढेर गएको छ। हामी झन्डै 35 लाख हामी ग्राहकलाई, पर्यटकलाई हामी सेवा दिन सक्ने क्षमता हाम्रो विकास भइसकेको छ।
2 दिनसम्म चल्ने यस कार्यक्रममा नेपालमा होटलहरूको वर्तमान अवस्था, समस्या एवं चुनौती, नवप्रवर्तन, सहकार्य, IT, प्रविधि, डिजिटल मार्केटिङ तथा आतिथ्यता क्षेत्रसँग सम्बन्धित विविध विषयहरूमा छलफल हुने बताइएको छ।
सन् 2024 को दोस्रो त्रैमासमा बेलायतको अर्थतन्त्रमा 0.6 प्रतिशतले वृद्धि भएको छ। गत वर्षको दोस्रो अर्धवार्षिक अवधिमा कमजोर देखिएको बेलायती अर्थतन्त्र यो वर्षको पहिलो दुई त्रैमासमा सुधार उन्मुख देखिएको राष्ट्रिय तथ्याङ्क कार्यालय एनओएसका आर्थिक तथ्याङ्क निर्देशक लिज म्याक्विनले जानकारी दिनुभयो। गत वर्ष मन्दीमा फसेको बेलायतको अर्थतन्त्रमा पुनर्बहाली जारी रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। बंगलादेशमा मूल्यवृद्धि 13 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। त्यहाँको तथ्याङ्क विभाग बीबीएसले यो मुद्रास्फीति दर जुलाईमा 11.66% पुगेको जनाएको हो। खाद्यान्नमा भएको मूल्यवृद्धिका कारण मूल्यवृद्धि दर अस्वाभाविक रूपमा बढेको विभागको तथ्याङ्कले देखाएको छ। गत जुन महिनामा मूल्यवृद्धि दर 9.72% रहेकोमा यस वर्षको जुलाईमा 14.10 प्रतिशतले बढेको, जुन एक दशकको अवधिमा सबैभन्दा बढी हो।
थप सामग्री अघि छोटो कमर्सियल ब्रेक।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौँ अपार सम्भावना।
हामी देख्छौँ अपार सम्भावना। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। हो बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। के भर छ र जिन्दगीको ज्यानै पनि जान सक्छ। कुरा बुझ्दै बुझ्दै अघि सरौँ है, सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है।
बिमा गरौँ है, हामी बिमा गरौँ है।
ल मितबा खोइ त?
ए बद्री बाबु, म त शुभ काममा किन ढिला भनेर यहाँ बिमा गर्न आइसकेँ नि। ल सबैजना बहतै गर्नुहोस् है, खाना खाएर जानुपर्छ, म आइहालेँ।
मिल्छ हजुर मिल्छ। यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ, यसको पनि बिमा गर्न मिल्छ। सुरक्षित भविष्यको लागि बिमा गरौँ।
नेपाल बीमा प्राधिकरणबाट जनहितमा जारी सन्देश।
नेपाल हाते कागज संघले बिहिबार काठमाडौँमा नेपाली हाते कागजको प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले साना तथा मझौला उद्योगहरूको प्रवर्धनका लागि दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड स्वीकृत गरी नेपाली कागज र गैरकाष्ठ वन पैदावार उत्पादन वृद्धि गर्ने कार्ययोजना बनाएको बताउनुभयो। यस्तै साना घरेलु तथा लघु उद्यमलाई आधुनिक र मध्यम वर्गमा रूपान्तरण गर्ने मन्त्रालयको योजना रहेको उहाँको भनाइ छ।
हाते कागजको कच्चा पदार्थ वनभित्र भए त्यसको दिगो सङ्कलन गर्नु परिरहेको छ। निजी जग्गामा लगाउन प्रोत्साहन गर्नु पनि आवश्यक छ। वन्यजन्तु मैत्री वन बाली भएकोले खेर गएको जग्गामा यसको विस्तार र लागत प्रभावकारिताको हिसाबले पनि अत्यन्तै कम देखिन्छ। हाते कागजको निर्यात प्रवर्धन गर्ने प्रचुर सम्भावना छ। पुँजी र सिप विकास मार्फत क्वालिटीमा ध्यान दिनुपर्नेछ। साना साना लघु उद्यम तथा घरेलु उद्योगहरूबाट उत्पादन बढाउनु छ र यो उद्योगलाई आधुनिक र मध्यम वर्गमा रूपान्तरण गर्न पनि सकिन्छ कि भन्ने मैले सोच बनाएको छु।
कार्यक्रममा संघका अध्यक्ष किरण कुमार डंगोलले कच्चा पदार्थको सहज पहुँच, आधुनिक प्रविधिको प्रयोग तथा पर्याप्त जनशक्ति लगायत व्यवस्था गर्न सके नेपालको हाते कागज उद्योग थप प्रभावकारी र नाफामुखी बन्दै जाने बताउनुभयो।
नेपाली हाते कागजको व्यापार, आन्तरिक व्यापार पनि प्रवर्धन गर्नुपर्नेछ र अन्तर्राष्ट्रिय व्यापार पनि प्रवर्धन गर्नुपर्नेछ। र हाम्रो सम्भावना आन्तरिक व्यापार पनि छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो व्यापार छ। नेपाली हाते कागज प्रवर्धन गर्नुहुन्छ भन्ने हामीले विश्वास चाहिँ लिएका छौँ। हाते कागजको चाहिँ अहिले समस्या के छ भने अलिकति यसमा चाहिँ अहिले म्यान पावरको कमी भएको छ। जस्तै यो कागज चाहिँ हाम्रो अलिकति रिमोट ठाउँबाट आउने भएको हुनाले त्यहाँ चाहिँ अलिकति हाम्रो कामदारहरूको कमी छ। धेरै विदेशतिर जानुभएको हुनाले हामीले माग अनुसारको आपूर्ति गर्न सकेका छैनौँ, एउटा त्यो छ। र अर्को चाहिँ के छ भने यो हाते कागज अलिकति बढी अरू कागजको दाँजोमा अलिकति बढी महँगो भएको हुनाले यसलाई चाहिँ हामीले व्यवसाय गर्नको लागि यो हाते कागज चाहिँ अलिकति राम्रो क्वालिटी, राम्रो डिजाइनहरू पनि चाहिने भएको हुनाले पनि त्यो चाहिँ हामीले क्रिएट गर्न सकिरहेको छैनौँ।
यस्तै अध्यक्ष डंगोलले यस्ता उद्योगको संरक्षणमा सरकारले विशेष ध्यान दिनुपर्ने आवश्यकता औँल्याउनुभयो। सरकारले आन्तरिक तथा बाह्य रूपमा हाते कागजको व्यापार प्रवर्धन गर्न नीतिगत सहजताका साथै अनुदानका कार्यक्रमहरू ल्याउनु पर्ने उहाँको भनाइ छ।
आन्तरिक बजारको लागि हाम्रो सबभन्दा ठुलो हाम्रो ग्राहक भनेकै नेपाल सरकार हो। नेपाल सरकारले चाहिँ अलिकति हामी जस्तै सानो सानो उद्यमीहरूसँग यो कागज खरिद गर्नुको लागि खरिदलाई अलिकति सहज गरिदिनुपर्छ। किनभने नेपाल सरकारले नेपाली कागज प्रशस्त मात्रामा प्रयोग गर्छ। खरिद मात्र सहज गरिदियो भने पनि हाम्रो सानो सानो व्यवसायहरूले नेपाल सरकारले सजिलै बिक्री गर्न सक्छ। उहाँहरूले अहिले चाहिँ बिचौलियाबाट लिइराख्नु भएको छ, त्यसमा क्वालिटीको पनि कुरो आइरहेको छ। अब हाम्रो उद्यमीले सिधै बिक्री गर्न सक्यो भने चाहिँ व्यापार चाहिँ प्रशस्त मात्रामा बढ्छ। र त्यसै गरिकन अन्तर्राष्ट्रिय व्यापार गर्नको लागि पनि अलिकति नेपाल सरकारले यसलाई सहयोग गर्नुपर्ने हुन्छ। जस्तै यसमा सानो सानो उद्यमी भएको हुनाले एटलिस्ट हामीले विदेशमा व्यापार गर्नको लागि हामीलाई केही सुविधाहरू, सम्पूर्ण सुविधा त होइन, केही सुविधाहरू दिएको खण्डमा पनि हामीले चाहिँ यो व्यापारलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रशस्त बढाउन सक्छौँ।
नेपाल हस्तकला महासंघको सहकार्यमा आयोजना गरिएको उक्त कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि लगायत विभिन्न उद्योगी व्यवसायीहरूको सहभागिता थियो।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।